पहिलो विषय छ किंवदन्ती राष्ट्रिय विमानस्थलभित्र रहेको नेपाल आयल निगमको इन्धन भण्डारणको स्थानान्तरणका सम्बन्धमा छलफल। श्रीमान सचिवले यो विषयमा धेरै नै व्याख्या गरिसक्नु भएको छ। मैले खालि एउटा विषय मात्रै थप्न चाहेँ, त्यो भनेको के हो भने यो समितिले कृपया यो नाकलाई चाहिँ एउटा निर्देशन चाहिँ तुरन्त जग्गा उपलब्ध गराइदिनु, यति ढिला किन गर्नुभयो भनेर चाहिँ एउटा निर्देशन दिनुभयो भने असाध्यै राम्रो हुन्थ्यो। हामी त तयारी अवस्थामा छौँ, हामीले डिपिआर गर्न पाइरहेका छैनौँ। यो गत आर्थिक वर्षमा पनि हामीले बजेट राख्यौँ र डिपिआर गर्न चाहिँ सुरु गर्न खोज्यौँ, तर जग्गा उपलब्ध भएको छैन र जग्गाका इस्युहरू छन्। नेपाल आयल निगम एउटा लिमिटेड कम्पनी हो, कम्पनी एक्ट अनुसारको हाम्रो 32 रोपनी जग्गा यतापट्टि छ, 5 रोपनी हामीले भाडामा लिएका छौँ। जग्गाका इस्युहरू पनि छन्। कमसेकम चाहिँ सम्बन्धित निकायले पनि हामीसँग चाहिँ यो जग्गाको विषय सल्टाउन पर्छ
एक्सक्युज मी, अलिक माइक नजिकै गर्नुहोस् न।
र जग्गाको इस्युहरूमा हामी चाहिँ सल्टाउन तयार छौँ र जग्गा चाहिँ इमिडिएटली उपलब्ध गराउँछौँ भन्ने विषय चाहिँ आइदियो भने सहज हुन्थ्यो भन्ने मात्रै कुरा राख्न चाहेँ र जग्गा उपलब्ध नभएकोले हामीले काम अगाडि बढाउन नसकेको अवस्था छ। दोस्रो विषयमा चाहिँ संसदीय अध्ययन तथा सुधार समितिको रिपोर्ट मैले यहाँ सँगै लिएर आएको छु। हामीले त्यसमा के गर्यौँ भन्दाखेरिमा 37वटा बुँदाहरू छन्। 37वटा बुँदाहरूमा हामीले गरेका कामहरू, नेपाल आयल निगमले गरेका कामहरू प्रष्ट छन्। मैले अहिले सभापतिज्यूलाई यो फोटोकपी उपलब्ध गराउँछु र मान्यज्यूहरूले यो विषयमा यहाँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। धेरै कामहरू भएका छन्। म अहिले समयको पाबन्दीले गर्दा यो 37वटा बुँदामा जान चाहिनँ। र तेस्रोमा पेट्रोलियम पदार्थमा मिसावट गरी प्रयोग गर्न सकिने इथानलको उत्पादक कियान केमिकल इन्डस्ट्री प्रालिको निवेदन उप छलफल सम्बन्धमा चाहिँ म केही विषय राख्न चाहन्छु। जस्तो दिनेश पौडेलजीले जो कियानबाट आउनुभएको छ उहाँले विषयवस्तु राख्नु भएको छ। औप्रो बोर्ड, औद्योगिक प्रवर्धन बोर्ड भनेको एउटा चाहिँ सर्वोच्च निकाय हो जसले चाहिँ उद्योगको लाइसेन्स अनुमति दिन्छ। त्यो अनुमति दिइसकेपछि किन चाहिँ उद्योग राख्नु भने मलाई थाहा छैन। भएको उद्योग राख्न 3 वर्ष लाग्छ, हाम्रो कार्यविधि सम्पन्न हुन 1 महिना लाग्छ। अब श्रीमान सचिवले भनिसक्नु भएको छ, हामी कार्यविधि चाहिँ स्वीकृत गर्छौँ, कार्तिकदेखि हामी किन्छौँ भन्दाखेरि कहाँबाट किन्ने? मान्यज्यूलाई यो जानकारी गराउनु जरुरी छ। उहाँले त गएर फार्मिङ गरेर त्यसपछि आएर चाहिँ त्यसलाई प्रोसेसिङ त्यो प्लान्ट राख्नुपर्छ, जुन चाहिँ त्यो उद्योग राख्नलाई चाहिँ केही समय लाग्छ। त्यो भयो भने हामीले चाहिँ तत्काल किन्नलाई हामी तयार छौँ। हाम्रो 6वटा ट्याङ्की चाहिँ अम्लीकरणमा तयारी अवस्थामा छ। केवल मिक्सिङको लागि 2टा पम्प लगाए मात्रै हुन्छ, 2टा पम्प लगाएर मिक्सिङ मात्र सुरु गरेको हुन्छ। अरू ठुलो यसमा हाइफाई टेक्नोलोजी केही पनि छैन। हामी त मिश्रण गर्न तयारी अवस्थामा नै छौँ। खालि अब कार्यविधि चाहिँ कार्तिक महिनामा हामीले चाहिँ सकाउँछौँ। त्यो एउटा चिनी मिलबारे मान्यज्यूहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु कि चिनी मिलबाट आउने मोलासिस चाहिँ यो पेट्रोलमा मिसाउने किसिमको इथानल होइन। त्यो इथानल चाहिँ 90.5% प्रुफ हुन्छ। हामीलाई चाहिने भन्दा 99.5% प्रुफ हो। त्यो चाहिँ बनाउनलाई अर्को उहाँले डिस्टिलेसन कलम राख्नुपर्छ, जुन चाहिँ करिब उहाँले भनिसक्नुभयो 3 अर्ब रुपियाँ जति लगानी हुन्छ।
मतलब त्यसको पनि
त्यो लगानी गरिसकेपछि हामीले किन्ने
अर्को प्रशोधनको जरुरत पर्छ त्यसलाई।
एक्ज्याक्ट हजुर डिस्टिलेसन कलम र फर्मेन्टेसन राख्नुपर्छ। यो अहिले बाहिर बजारमा के आइरहेछ भने ऊको चिनी मिलले चाहिँ बनाइरहेछ, आयल निगमले युज गरिरहेछ भन्ने विषयवस्तु आएको छ। यो प्रश्न हुन जरुरी छ। अर्को विषय चाहिँ जुन 3 खर्बको बचत हुन्छ भनेको छ, यो चाहिँ अहिले हामीले छलफल गरिरहेको विषय भनेको पेट्रोलमा इथानल मिक्सिङको मात्रै कुरा हो। यो 3 खर्ब भनेको पेट्रोल, डिजल, केरोसिन र एभिएसन फ्युलको कुरा हो। यो चाहिँ करिब करिब हाम्रो 15देखि 20%सम्म मात्रै चाहिँ पेट्रोलको खपत छ। त्यसमध्ये पनि हामीले 10% मात्रै मिसाउन गइरहेछ। त्यो भएको कारणले यो 3 खर्बको कुरा होइन, केही न केही अरबमा हामीले चाहिँ बाहिर पैसा जानबाट बचत चाहिँ पक्कै पनि गर्न सक्छौँ, त्यसको प्रयोग भएको अवस्थामा। र अर्को एउटा विषय चाहिँ अब यो प्राइस चाहिँ एउटा कुरो मैले भन्न यहाँ जरुरी छ। हामीले अलिकति ढिला किन भयो भन्ने विषयमा हामीले अहिले तेलको मूल्य कति छ मान्यज्यूलाई कतिसम्म थाहा छ? अब अङ्ग्रेजी मान्यज्यूले भनेअनुसार त तथ्याङ्क हामीले तथ्याङ्क पढेका छैनौँ जस्तो मलाई लाग्छ। जस्तो तथ्याङ्क चाहिँ भन्दै गर्दा हामीले अहिले पेट्रोल 83 रुपियाँ 70 पैसामा खरिद गरिरहेको छौँ।
कुन मापदण्डको यो?
कियानको रिपोर्टमा उहाँहरूले हामीलाई 1 लिटरको 135 रुपियाँमा दिन्छु भनेर यहाँ रिपोर्ट, उहाँको रिपोर्ट मसँग छ।
इन्डियाबाट।
भनेपछि 83 रुपियाँमा हामीले खरिद गरिरहेका छौँ, 135 रुपियाँमा हामीले खरिद गर्नुपर्ने जरुरी छ। यसमा सरकारको हस्तक्षेप आवश्यक छ। होइन नेपाल आयल निगमले घाटै लागे पनि अर्थात् चाहिँ डुबे, कम्पनी डुबे पनि खरिद गर्नुहोस्, त्यसमा कुनै विकल्प छैन, सरकारको नीतिमा हामी चल्नै पर्छ। र यसलाई मिडवेमा कसरी जानुपर्छ भन्ने विषय यो अध्ययनको विषय छ। यो प्राइसिङको विषयमा सरकारले हस्तक्षेप गर्नु जरुरी छ। यस कारणले पनि ढिलो भएको अवस्था मैले बुझाउन सकेँ प्रति लिटर नेपाली
83 रुपियाँ भनेको चाहिँ नेपाली करेन्सी कि भारतीय? तपाईँले किन्ने हुनुहुन्छ
भारतीय भए त धेरै भइहाल्छ।
हजुर।
पर बाय।
बायोफ्युलको कति मूल्य प्रस्ताव गरेको?
अनि अस्तिको घोषणाको कति छ बिक्री मूल्य
एक्ज्याक्टली अरू पैसा हामीले कर चाहिँ 63 रुपियाँ तिर्छौँ सरकारलाई, त्यस on the top of that जस्तो 83 रुपियाँ 70 पैसा भने 84 रुपियाँमा हामीले हाम्रोमा आएको हाम्रो प्राइस छ इन्डियामा।
के पेट्रोल होइन,
यो
अनि त्यसपछि करहरू हामीले तिर्छौँ चाहिँ हजुरको 65 63 रुपियाँ
83 चाहिँ यो भाडु
नेपाली
नेपाली हो, नेपाली।
ए नेपाली।
भारू 52 रुपियाँ, 52 रुपियाँ हजुर।
भारू भए त धेरै भइहाल्छ क्या।
160 रुपियाँ के अरे भ्याट कति हो?
83 रुपियाँ 70 पैसा।
यसमा चाहिँ 10 रुपियाँ तिर्छौँ हामीले, 18 रुपियाँ पर लिटर, 18 रुपियाँ 98 पैसा।
यहाँ जुन भन्सार सन्सार सबै गर्दै
के पेट्रोल हो कि डिजल हो? पेट्रोल हो,
अनि त्यो सबै गर्दा
कति हो?
पेट्रोल हो कि डिजल?
63 रुपियाँ हामीले तिर्छौँ प्रति लिटर, एक लिटरमा 63 रुपियाँ सरकारलाई जान्छ एक लिटर
पेट्रोल।
टोटालिटीमा?
टोटालिटी पर लिटर।
यसमा चाहिँ हाम्रो एलपिजी ग्यासमा हाम्रो घाटा छ। हामीले त्यही अल्टरनेटिभ थोरै घाटामा
एलपी ग्यासको उत्तर आएन नि।
खालि प्राइस मात्रै।
एलपी ग्यासको उत्तर उहाँहरूले दिन्छ
अब ढिला भएको विषय मैले खालि यही चाहिँ जानकारी गराउन चाहेँ हजुर। र सिलिन्डर धरौटीको स्वतः फिर्ताको विषय हामीले एउटा फोन नम्बर पनि डेडिकेटेड नम्बर राखेका छौँ आयल निगममा। त्यहाँ फोन गर्नुभयो भने हामीले चाहिँ इमिडिएटली सिलिन्डर चाहिँ फिर्ता लिने व्यवस्थाको लागि उद्योगीसँग हामीले छलफल गरेका छौँ। उहाँहरूले फिर्ता लिन तयार अवस्थामा हुनुहुन्छ। अहिलेसम्म एउटा पनि कम्प्लेन आएको छैन, सिलिन्डर फिर्ता लिएन भन्ने कम्प्लेन आएको छैन।
डिपोजिट
त्यही डिपोजिट धरौटीको कुरा, धरौटी फिर्ता हुन्छ, सिलिन्डर ल्याउनु पऱ्यो, धरौटी फिर्ता हुन्छ, सिलिन्डर फिर्ता दिनु पऱ्यो।
धरौटी फिर्ता हुन्छ।
सिलिन्डरै नल्याएपछि त उहाँ के त्यो दिने कुरै हो।
कुनै महिना कुनै पनि दिन घाटामा छैन। त्यो चाहिँ अलिकति म नम्बर पनि दिन्छु, अलिकति तथ्याङ्क लिएर चाहिँ गरिदिनु भयो भने।
अब हाम्रो के अरे एमडी साहब, हाम्रो मन्त्रीज्यूले भने जस्तो म आएकोदेखि नाफामा भन्न त मिल्दैन।
अनि पाइप चाहिँ एक महिना मात्रै चल्यो भन्नुभएको छ, यो होइन, यो चाहिँ कन्टिन्यू चलेको छ, कुनै एक दिन पनि बन्द छैन। मर्मतको समयमा केही घन्टा बन्द चाहिँ होला, तर यो कन्टिन्यू चलेको अवस्था छ। अहिले हामीले डिजेल मात्रै ल्याएका छौँ, अब पेट्रोल चाहिँ एक महिनामा आउने अवस्थामा चाहिँ छ। त्यति मात्रै मैले राख्न चाहेँ।
बायोइथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल राष्ट्रिय उत्पादन बढाउन सकिनेतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएको निर्देशन, समय समयमा गठन भएका अध्ययन समितिहरूको निष्कर्षको कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन दिने भन्ने कुरा यो सर्वसम्मतिले लगभग पास नै भएको कुरा हो। तेस्रो बुँदा जुन हाम्रो छ यो आइओएमको कुरा छ, इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनको कुरा। यसमा अझ केही थप छलफल गर्नुपर्ने जस्तो देखिएको छ मान्यज्यूहरूको छलफलले गर्दा, त्यसकारण यसलाई पछि हामी चाहिँ निर्णयको रूपमा राख्छौँ र आजको छलफलबाट यो दुईटा बुँदामा चाहिँ हामीले निर्देशन गर्छौँ। पढेर सुनाउँछु एकचोटि मान्य हेमराजज्यूले राख्नुभएको कुरालाई समेत ध्यानमा राखेर। आइओएम इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनले समेत विदेश जाने विद्यार्थी तथा श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने गरेको छ भन्ने सुन्नमा आएकोले सो संस्थाले अनुमति कहाँबाट लिएको छ, नेपाल सरकारलाई तिर्नुपर्ने करको अवस्था के छ, यसबारे सत्य तथ्य सहित विवरण नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट माग गर्ने भन्ने कुरा रहेको छ। यो हाम्रो छलफल भनेको 2081 4/32 गते छलफल भएको कुरा थियो, अझ यो निर्णयको रूपमा रहेको छ।
ठिक छ, ठिक छ, त्यो दिनुपर्छ। अनि यो इथेनोलको चाहिँ कहिले बोलाउने?
मान्यज्यूहरू, अब अर्को बैठक,
इथेनोलको बोलाउने।
मान्य सदस्यज्यूहरू, समितिको अर्को बैठक अब अर्को सूचना जारी भएपछि बैठक बस्ने कुरा राख्दै आजको बैठक यहीँ स्थगित हुन्छ। धन्यवाद।